अति सिन्सियर संस्था जस्तो लाग्छ। यसकारण फेकाका सम्पूर्ण प्राचार्यज्यूहरू, विभिन्न विद्यालयका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण डाइरेक्टरज्यूहरूप्रति महानगरका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु।
बधाई छ, बधाई। दुईटा दुईटा पाउनु उहाँले, बधाई छ।
नमन छ। वास्तवमा भाषण धेरै भइसक्यो, मैले भाषण गर्ने मेरो मनसाय छैन।
एउटा फेकाको, एउटा स्कुलको।
एउटा कविता मार्फत सम्पूर्णलाई बधाई मात्रै दिन चाहन्छु।
ल बधाई, बधाई छ, बधाई छ।
पहिलो वर्ष दुईटा, दोस्रो वर्ष चारवटा, अब अहिले आठवटा।
आठवटा, ल शुभकामना।
बधाईका गुच्चा लिइरहनु कविताको शीर्षक छ।
हाम्रो आज एसी को चाहिँ शुभकामना
बधाईको गुच्चा लिइरहनु, दुबोसरी मौलाइरहनु, फुलसरी फुलिरहनु, हिमालसरी अटल रहनु, बुद्धसरी शान्त रहनु, बधाईका गुच्चा लिइरहनु।
कार्यक्रम।
के के बन्ने इच्छा लाग्छ भनिरहनु, के के बन्ने इच्छा लाग्छ भनिरहनु, मानवताको मन्त्र जपिरहनु, अजम्बरी यात्रा गरिरहनु, स्वदेशको पुकार गाइरहनु, विदेशको सपना तिरस्कार गरिरहनु, विदेशको सपना तिरस्कार गरिरहनु, माइती सम्झी स्कुल आइरहनु।
यो कक्षा 10 सर्वोच्च अङ्क ल्याउने राम्रो विद्यार्थीहरूलाई बधाई छ, शुभकामना, सम्मान कार्यक्रम।
प्यारा विद्यार्थी भाइ बहिनीहरू, विद्यालयबाट गएपछि विद्यालयको माया लाग्छ होइन? माइती सम्झी स्कुल आइरहनु, घर सम्झी स्कुल धाइरहनु, गुरु दक्षिणा दिइरहनु, पितृ संस्कार चलाइरहनु, फेकालाई सधैँ सम्झिरहनु, बधाईका गुच्चा लिइरहनु, बधाईका गुच्चा लिइरहनु।
गगन सिंह अहिले आफ्नो कविता वाचन गर्दै हुनुहुन्छ।
धन्यवाद।
धन्यवाद आदरणीय काठमाडौँ महानगर प्याप्सन अध्यक्षज्यूलाई उहाँको यो मार्मिक मन्तव्य, शुभकामना मन्तव्यका लागि। त्यसै गरी म शुभकामना मन्तव्यकै लागि काठमाडौँ प्याप्सनका अध्यक्ष श्री नवराज भट्टज्यूलाई हार्दिक आग्रह गर्दछु र म समयको पाबन्दीलाई मध्यनजर गरी बढीमा 3 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक तथा फेका सचिव किरण प्रकाश नेपालीज्यू। फेकाद्वारा आयोजना गरिएको यस सम्मान कार्यक्रमका सभाध्यक्ष, फेकाका आदरणीय अध्यक्ष रामेश्वर दाहालज्यू, आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि परीक्षा नियन्त्रक टुकराम अधिकारीज्यू, शिक्षा विकास तथा समन्वय एकाइका प्रमुख नगरका आदरणीय अध्यक्षज्यू, सम्पूर्ण सदस्य मित्रहरू यहाँ उपस्थित, मञ्चमा आसीन सम्पूर्ण आदरणीय विशेष अतिथिज्यूहरू, फेकाका सबै प्रिन्सिपलज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी बाबु नानीहरू, शिक्षक मित्रहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र प्याप्सन जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट नमस्कार तथा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज जुन फेकाले यो कार्यक्रम गरेको छ, फेकाले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, त्यो मध्येको आज यसै सम्मान जुन यहाँ भव्यताका साथ गरेको छ र योभन्दा अगाडिको सेसन फेकाले आज हाम्रो इन्चार्जहरूको ट्रेनिङ, इन्चार्ज कोअर्डिनेटरहरूको ट्रेनिङ 60 जनालाई राखेर मेदानी लामिछाने सर र अन्जु म्यामले 4 घन्टा आज सञ्चालन गर्नुभयो र त्यसपछिको दोस्रो कार्यक्रम आज हाम्रो यसै सम्मान राखेको छ। फेकाले यस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। फेका सम्पूर्ण हाम्रा सदस्य विद्यालयहरूका हाम्रा सम्पूर्ण तह र तबकालाई कसरी राम्रो बनाउने, विद्यालयलाई कसरी राम्रो बनाउने भनेर दत्तचित्त भएर लागिरहेको छ। र आज विशेष गरेर यसै सम्मान आज 4 जिपी ल्याउनुहुने सबै विद्यार्थीहरूलाई म बधाई दिन चाहन्छु। आज स्कुल टपर सबै विद्यार्थीहरूलाई म बधाई ज्ञापन गर्दछु। त्यसै गरी आज सम्मानित हुने सम्पूर्ण शिक्षक मित्रहरू, जसलाई तपाईँले त्यो दीर्घ सेवा सम्मान भनेका छौँ हामीले, त्यो विद्यालयमा लामो समय तपाईँहरूले काम गर्नुभएको छ, तपाईँहरू सबैलाई म विशेष बधाई ज्ञापन गर्न चाहन्छु। र 4 जिपी ल्याउने आज आठवटा विद्यालयका विद्यार्थी आठजना विद्यार्थी बाबु नानीहरूले आज 4 जिपिए लिएर आउनु भएको छ। तपाईँहरू यो 4 जिपिएलाई तपाईँको जिन्दगीमा कायम गर्नुहोस्। म तपाईँलाई शुभकामना दिन चाहन्छु। म गत वर्षको एक दुईटा फ्याक्ट भन्न चाहन्छु। गत वर्ष एमबिबिएसमा टप गर्ने विद्यार्थीलाई काठमाडौँ प्याब्सनले हामीले सम्मान गर्यौँ। त्यो टप गर्ने विद्यार्थी 4 जिपिएवाला थिएन। टप गर्ने विद्यार्थी 3.85 जिपिए एसईईमा ल्याएर पास भएको थियो। तपाईँहरूले फेरि म इन्जिनियरिङ टपरलाई पनि हामीले सम्मान गऱ्यौँ। त्यो इन्जिनियरिङ टप गर्ने विद्यार्थी पनि 4 जिपिए थिएन। यसको अर्थ के हो भने तपाईँ आज 4 जिपिए आउनु भएको छ, तपाईँलाई हामीले बधाई दिएका छौँ, यत्रो सम्मान दिएका छौँ। भोलिका दिनमा जीवनको यात्रा तपाईँ फेरि तपाईँहरूले अगाडि बढ्नु छ, विशेष गरी कक्षा 12 पास गर्नु छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, आज कसैको कम जिपिए आयो होला, एक दुई थोरैले मार्क्सले पुगेन होला, तपाईँहरू आत्तिनु पर्ने छैन र 4 जिपिए ल्याउनेले अब मैले संसारै जितेँ भनेर मात्तिनु पर्ने छैन। त्यसैले जीवन एउटा परीक्षा हो, तपाईँ जीवनको वास्तविक परीक्षामा पास हुनुहोस्। म तपाईँलाई बधाई दिन चाहन्छु। आज यहाँ तपाईँहरू सब विद्यालयका सर्वोत्कृष्ट विद्यार्थी हुनुहुन्छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु, तपाईँ यही देशको माटोमा, यही देशमा सेवा गर्ने बन्नुहोस्। म तपाईँलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू आमा बुवाको भनेको मान्नुहोस्, आमा बुवाको पूजा गर्नुहोस्। त्यो विद्यालय जसले तपाईँलाई यहाँसम्म पुर्यायो, त्यो विद्यालयलाई सम्झिरहनुहोस्। आफूभन्दा सानालाई माया गर्नुहोस्, ठुलालाई सम्मान गर्नुहोस्, देश प्रेम गर्नुहोस्। जिपिएले भन्दा पनि तपाईँ एउटा असल संस्कारी बन्नुहोस्। म तपाईँलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय अभिभावकजीहरू, आज तपाईँका बाबु नानीहरूसँग यहाँ हुनुहुन्छ। अभिभावकजीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँ एउटा असल अभिभावकको भूमिका निर्वाह गरिदिनुहोस्। हुन त तपाईँ असल अभिभावक भएरै त्यो बच्चा यहाँसम्म पुगेको हो, तर जिन्दगीको दौड अझ बाँकी छ। तपाईँको बच्चाको लक्ष्य, तपाईँका सपनाहरू चाहिँ बाँकी छन्। ती सपनालाई पुरा गर्न साथ दिनुहोस्। यसरी साथ दिनुहोस्, मैले भनिहालेँ, एउटा उत्कृष्ट अभिभावकत्व हजुरले प्रदान गर्नुहोस्। तपाईँहरूलाई म आज त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। म शुभकामना दिन चाहन्छु आजका टपर्सहरूलाई, तपाईँ आफ्नो रियल जिन्दगीमा टपर्स बन्नुहोस्। र म अन्तमा आज सम्मानित हुनुहुने आदरणीय शिक्षक मित्रहरू, आज लङ टर्म सर्भिस जो तपाईँले गर्नुभएको छ, तपाईँलाई म प्याब्सुङ जिल्ला कार्य समितिको तर्फबाट म अहोभाव व्यक्त गर्न चाहन्छु। तपाईँका कारणले आज निजी विद्यालय हामी बडो गर्वका साथ भन्ने गरेका छौँ, हाम्रो स्कुलको 100% रिजल्ट आयो, 4 जिपिए आयो, उत्कृष्ट आयो, पढाउने तपाईँहरू हो। त्यसैले सबैभन्दा ठुलो सम्मान कसैलाई छ भने त्यो विद्यार्थीलाई त्यहाँसम्म पुर्याउने शिक्षक शिक्षिकाहरूलाई सम्मान छ। त्यसकारण म शिक्षकहरूलाई अहोभाव व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आदरणीय अभिभावकजीहरू, तपाईँहरूको पहिलो रोजाइ निजी विद्यालय बनेको छ। तपाईँले हाम्रो गुणस्तरीय शिक्षालाई पत्याइदिनु भएको छ। त्यसकारण राम्रा विद्यालय भनेर छानिदिनु भएको छ। एकै पनि विद्यार्थीहरूलाई आज अङ्कमा मात्रै माथि ल्याएको छैन, हामीले संस्कार दिएका छौँ, हामीले जीवनोपयोगी शिक्षा दिएका छौँ। हामीले जीवनमा उतार चढाव आउँछ, हामी आत्तिनु हुँदैन र मात्तिनु हुँदैन भन्ने शिक्षा हामीले दिएका छौँ। यो पक्कै विद्यार्थीहरूले आज यहाँ आज टपर्सहरूले यो दिमागमा राख्नुहुनेछ र तपाईँ जीवनमा जेसुकै बन्नुहोस्, यो देशको असल नागरिक बन्नुहोस् भन्ने सन्देशसहित म मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।